ज्ञानेन्द्रमाथि विमानस्थलमै यस्तो खतरा, राजावादीभित्रै भयंकर षड्यन्त्र खुलासा। पूर्वराजा ज्ञानेन्द्र शाह पोखराबाट फागुन 25 गते काठमाडौँ फर्किँदैछन्। काठमाडौँ फर्किन लागेका पूर्वराजा ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाई समूहले भव्य स्वागत गर्ने भनेका छन्। यस्तोमा पूर्वराजा काठमाडौँ फर्किने कार्यक्रममा कुनै किसिमको तनाव सिर्जना हुने अवस्था त छैन? पूर्वराजा ज्ञानेन्द्र शाह पोखरामा छन्। उनले केही दिन अघि प्रजातन्त्र दिवसको अवसरमा दिएको अभिव्यक्तिपछि राजनीतिमा रूपमा तरङ्ग पैदा भएकै छ। त्यसपछि पूर्वराजा र राजापक्षीहरू थप सक्रिय बन्न खोजेका देखिन्छ। यस्तो अवस्थामा पूर्वराजाको समर्थनमा विमानस्थलमा हुल जम्मा हुने अनि राजनीतिक दलहरू पनि आक्रामक बनिरहेकाले सरकारको पूर्वराजाको पक्षमा देखिएको माहौललाई मत्थर बनाउन कुनै एक्सन चाल्ने त होइन? कतै पूर्वराजामाथि नजरबन्दको अस्त्र प्रयोग गरिने त होइन? सरकारदेखि दलका नेताहरूको अभिव्यक्तिले यस्तै अर्थमा बोलेको सुनिन्छ। साथै अहिलेको परिवेशमा दुई पक्षबीच मुठभेडको आशंका पनि गरिएको छ। माओवादी केन्द्रले ज्ञानेन्द्रलाई मूर्खता नदेखाउन चेतावनी नै दिएको छ। तर राजावादी दल र संस्थाहरू भने फागुन 25 गतेलाई विशेष बनाउने भनिरहेका छन्। यस्तोमा ज्ञानेन्द्र पोखराबाट फर्किँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिड जम्मा हुने र त्यसपछि कुनै अप्रिय घटना हुने त होइन भन्ने चिन्ता समेत देखिन्छ। यस्तोमा राप्रपा र दुर्गा प्रसाईले गरेको अपिल र यी पक्षबाट हुने भेलाको बीचमा समेत तनाव हुने ठानिएको छ। राप्रपा र दुर्गा प्रसाई फ्याक्टर। दुर्गा प्रसाई कट्टर राजावादी भन्न रुचाउँछन्। वामपन्थी र दल र नेताहरूसँगको साम्यतापछि राजावादी बनेका उनले राजा भनेपनि बैंक तथा वित्तीय संस्था, एमाले नेतृत्व र अन्य दलमाथि अनेक आरोप लगाउने गर्छन्। यति मात्रै नभई प्रसाईले भ्रम फैलाउन विभिन्न नामका फेसबुक पेज प्रोफाइल समेत चलाउने गरेका छन्, जसमा उनले जारी गरेको भनिएको विज्ञप्तिमा पूर्वराजा ज्ञानेन्द्र र आफूलाई षड्यन्त्रपूर्वक राज्यले दुःख दिने योजना बनाएको दाबी समेत गरेको देखिन्छ। ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने र आफूलाई हिरासत लैजाने सरकारको तयारी रहेको दाबी प्रसाईले देखिन्न। यता पूर्वराजालाई चुनाव लड्न र पार्टी खोलेर प्रधानमन्त्री बन्न दलका नेताहरूले चुनौती दिइरहेका छन्। यसको जवाफ दिन राप्रपालाई भ्याइ नभ्याइ देखिन्छ। चुनाव लडेर प्रधानमन्त्री बन्न नेताहरूले दिएको चेतावनीपछि राप्रपाले राजाले चुनाव नलड्ने र चुनाव लड्न राप्रपा नै काफी भएको भनिरहेको देखिन्छ। दलका अन्य नेताहरूले यस्तो जिकिर गर्दै गर्दा काङ्ग्रेस नेता शेखर कोइरालाले भने आफूले ज्ञानेन्द्रलाई पूर्वराजा नभई राजा नै भन्ने गरेको भनेको छन्। कोइरालाले राजनीतिक दलहरूले जनतालाई खुसी दिन नसकेको स्वीकार त गरेका छन्, तर राजा फर्किन्छन् भन्ने विषयमा आफूलाई विश्वास नलागेको भनेका छन्। मुलुकमा बहुदलीय व्यवस्थासँगै सङ्घीय शासन प्रणालीको अभ्यास भइरहने सरकारहरू स्थिर हुन नसक्दा सुशासन र विकासको यात्रा खास सुधार भएको छैन। यही मौका छोपी पूर्वराजा ज्ञानेन्द्रले पहिलादेखि नै असन्तुष्टि देखाउने र नेताहरूलाई अनुहार फेरी फेरी षड्यन्त्र नगर्ने भन्ने गरेका छन्। स्वागतको नाममा सुरक्षा तनावको स्थिति। पूर्वराजालाई विमानस्थलमा स्वागत गर्ने भनेका राप्रपा र दुर्गा प्रसाईबीच कुन समूह बढी राजावादी भन्ने होड चलेको देखिन्छ। राप्रपाभित्रै पनि समाजवादीमा को कति कट्टर भन्ने विवादबीच चलिरहेको राजनीतिक यात्रामा प्रसाईले भड्काउने गरी कदम चाल्ने खतरा देखिन्छ। धार्मिक रूपमा समेत भड्काउ अभिव्यक्ति दिँदै पोखरामा कोटीहोम विवादलाई चर्काएर राजावादी समूहले फाइदा उठाउन खोजिरहेको बेला विमानस्थलमा उनीहरू आफैबीच तनाव सिर्जना हुने र त्यो सबै गणतन्त्रवादीहरूलाई आरोपित गर्ने काम समेत हुन सक्छ। यस्तो स्थितिमा राज्यले सुरक्षा संवेदनशीलताको ख्याल राख्नुपर्ने देखिन्छ। सरकारले सुरक्षा व्यवस्था कसरी मिलाउँछ भन्ने, विमानस्थलभित्रको माहौल संयमित कसरी गर्छ भन्ने विषयले समेत धेरै कुरा थाहा हुनेछ। राजाको पक्षमा राप्रपाले गरिरहेको प्रचारबाट विश्वास जागृत हुन नसकेपछि आफैँ सक्रिय बनेका ज्ञानेन्द्रले कस्तो प्रतिक्रिया दिन्छन् भन्ने चासो समेत उत्तिकै देखिन्छ। यस्तोमा फागुन 25 लाई राप्रपाले कसरी अघि सार्छ भन्ने विषय थप चासोको साथ हेरिएको छ।